दर्शकवृन्द नमस्कार, म शीतल थामी। वर्षौंदेखिको लघुवित्त पीडितहरूको यति बेला भने माइती घरमा आफ्नो मागसहित उपस्थित भएका छन्। पीडितहरू भन्छन्, सरकार कि त हामीलाई मार्दे कि त हामीले तिरेका ऋणको हिसाब किताब देखाऊ भन्दै विभिन्न जिल्लाबाट आएर आफ्नो मागको अडानसहित माइती घरमा धार्न बसिरहेका छन्। लगुबित्त पीडितहरूको यो दृश्य 5 दिनदेखिको यो अवस्थामा छ। पीडितहरू भन्छन्, पुरानो सरकारले त हामीलाई जिउँदै मार्यो, अब भने नयाँ सरकारको थोरै आशा छ भन्दै आफ्नो माग राखेका छन्। वृद्ध वृद्ध बा आमा भन्छन्, मेरा छोराछोरीले यो लघुवित्तको ऋण किन लिएको, त्यो ऋणको हिसाब किताब नगरेसम्म घर नआए हुन्छ भनेका छन्। यो लघुवित्तको ऋणकै कारणले हाम्रो त बुढेसकालमा जिउने सहारा नै नरहला जस्तो भइसक्यो। त्यसैले सरकार कि त हामीलाई मार्दे कि त हामीलाई न्याय दे भन्दै वृद्ध बा आमाको माग रहेको छ। विभिन्न जिल्लाबाट आएका यी तातो घाममा बस्ने कुनै पनि मान्छेले रहर छैन। यति बेला भने माइती घरमा तातो घाममा छाता ओढेर बसिरहेका छन्, आफ्नो मागसहित आफ्नो चिसो भुइँमा बसिरहेका छन्। यति बेला भने खाना पनि यसरी बिजोग तरिकाले खाइरहेका छन्। यो कसैलाई पनि रहर छैन। दर्शकवृन्द, यहाँ देख्न सक्नुहुनेछ, मैले तपाईँहरूलाई देखाइरहेको छु। दर्शकवृन्द, यो अवस्था भनेको माइती घरको छ। पुलिस प्रशासनहरू पनि यतिकै तैनात छन् भने यहाँनिरको अवस्था नाजुक छ। यहाँनिर यति बेला भने अन्य आम नेपाली वृद्ध बा आमाहरू यति बेला भने धार्न बसिरहेका छन्। दर्शकवृन्द, तपाईँहरूलाई मैले देखाइरहेको छु। यति बेला भने शीतल थामीले रिपोर्टिङ गरिरहेको छ। दर्शकवृन्द, देख्न सक्नुहुनेछ, यो तातो घाममा यतिको बस्ने कुनै पनि वृद्ध बा आमालाई रहर हुँदैन। दर्शकवृन्द, लगुबित्त पीडितहरू भन्छन्, सरकारले हाम्रो माग सुनेनन् भने, हाम्रो मागलाई समन्वय गरेनन् भने हामी 24 महिना, 24 घन्टा, 24 वर्ष यसरी नै माइती घरमा बसिराख्नेछौँ। यहाँबाट हामी एक इन्ची पनि हट्दै हट्दैनौँ भनेर पनि लगुबित्त पीडितहरूले भनिरहेका छन्। लगुबित्तका पीडितहरू भन्छन्, हामीले 1 लाख रुपियाँ तिर्दाखेरि 75,000 स्वाहा पारेर 25,000का मात्रै हामीले रसिद थमिएको छ भनेर पनि लगुबित्त पीडितहरूले भनिरहेका छन्।